नमस्कार, यहाँहरूलाई यस एग्रिवर्ल्ड युट्युब च्यानलमा स्वागत छ। आज हामी लोकसेवा सम्बन्धी प्रश्नहरू मोडल सेट 9 लिएर आएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ आजको मोडल सेट 9। प्रश्न नम्बर 1, किसान कल सेन्टरमा मत्स्य पालन सम्बन्धी जानकारी कुन कुन बार लिन सकिन्छ? अप्सन ए सोमबार बुधबार, अप्सन बी आइतबार मंगलबार, अप्सन सी बिहिबार शुक्रबार, अप्सन डी कुनै होइन। र यसको सही उत्तर रहेको छ अप्सन ए सोमबार बुधबार। आइतबार, मंगलबार र बिहिबार खाद्यान्न बाली संरक्षण, मौरी, रेशम, च्याउ, फलफूल, पुष्प, तरकारी, माटो, पशु तथा पंक्षी उत्पादन, घाँस तथा पशु आहारा, चरन व्यवस्थापन बारे जानकारी लिन सकिन्छ भने सोमबार र बुधबार यी सबै माथिका खाद्यान्न, बाली संरक्षण, मौरी, रेशम, च्याउ सबै लगायत मत्स्य पालन सम्बन्धी पनि जानकारी लिन सकिन्छ। प्रश्न नम्बर 2, बागमती प्रदेशमा कतिवटा क्वारेन्टिन कार्यालय रहेका छन्? Option A 2, option be 3, option C 4, option D 15। र यसको सही उत्तर रहेको छ अप्सन बी 3। र टोटलमा क्वारेन्टिन कार्यालयहरू भने 15वटा रहेका छन्। बागमती प्रदेशमा रहेका 3वटा क्वारेन्टिन कार्यालयहरू, एउटा सिन्धुपाल्चोक, एउटा रसुवामा र अर्को भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हो। प्रश्न number 3, Value Chain Development of Fruits and Vegetables कार्यक्रम बागमती प्रदेशको कतिवटा जिल्लामा लागू भएको छ? अप्सन ए 5, option be 6, option C 7, option D 8। र यसको सही उत्तर रहेको छ अप्सन सी 7। यसै गरी 7वटा जिल्लाहरू भने धादिङ, मकवानपुर, चितवन, काभ्रे, दोलखा, रामेछाप र सिन्धुली रहेका छन्। Value Chain Development of Fruits and Vegetable total 12वटा जिल्लामा लागू भएको छ भने यसको 12वटा मध्ये 7वटा चाहिँ बागमती प्रदेशमा छ। कृषि तथा पशुपक्षी मन्त्रालयले कोइका र युएनडिपीसँगको सहकार्यमा यो कार्यक्रम सञ्चालन गरेको हो। यसको अवधि 2018 देखि 2022 सालसम्म हो। प्रश्न नम्बर 4, बागमती प्रदेशमा जम्मा कतिवटा कृषि ज्ञान केन्द्र रहेका छन्? अप्सन ए 11, option be 8, option C 7, option D 9। र यसको सही उत्तर रहेको छ अप्सन सी 7। नेपालभरि टोटल कृषि ज्ञान केन्द्र 54वटा रहेका छन् भने त्यसमा बागमती प्रदेशमा मात्र 7वटा रहेका छन्। प्रश्न नम्बर 5, सिँचाइ नीति कहिले आएको हो? अप्सन ए 2069 साल, अप्सन बी 2070 साल, अप्सन सी 2075 साल, अप्सन डी 2076 साल। र सिँचाइ नीति अप्सन बी 2070 सालमा आएको हो। प्रश्न नम्बर 6, 15औं योजनाको जमिनको उत्पादकत्व कति पुर्याउने लक्ष्य छ? अप्सन ए $1100 प्रति हेक्टर, अप्सन बी $2300 प्रति हेक्टर, अप्सन सी $3378 प्रति हेक्टर, अप्सन डी $4348 प्रति हेक्टर। र यसको सही उत्तर रहेको छ अप्सन डी $4348 प्रति हेक्टर। प्रश्न नम्बर 7, कृषि तथा पशुपन्छी बीमा निर्देशिका कहिलेदेखि लागू गरिएको हो? अप्सन ए 2069 साल, अप्सन बी 2070 साल, अप्सन सी 2076 साल, अप्सन डी 2077 साल। कृषि तथा पशुपन्छी बीमा निर्देशिकाले नयाँ चाहिँ 2077 सालदेखि लागू गरिएको छ। प्रश्न नम्बर 8, हालसम्म नेपालमा तरकारी बालीको कतिवटा जातहरू सूचित लिस्टबाट हटाइएको छ? Option A 20, option be 11, option C 58, option D 39। यसको सही उत्तर रहेको छ अप्सन सी 58। प्रश्न नम्बर 9, CH 45 धानको सिफारिस वर्ष कुन हो? Option A 2023, option D 2024, Option C 2038, option D 2040। र CH 45 धान 2023 सालमा सिफारिस गरिएको हो। प्रश्न नम्बर 10, खुमल 11 कुन क्षेत्रको लागि सिफारिस गरिएको हो? अप्सन ए मध्य पहाड, अप्सन बी पूर्वी तराई, अप्सन सी काठमाडौँ उपत्यका, अप्सन डी माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन सी काठमाडौँ उपत्यका। खुमल 11 धान काठमाडौँ उपत्यका क्षेत्रको लागि सिफारिस गरिएको धान हो। प्रश्न नम्बर 11, चियामा लाग्ने रातो सिन्दुरे रोग कुन तत्त्वको कमीले लाग्छ? Option A nitrogen, option B phosphorus, option C potassium, option D boron। र यसको सही उत्तर रहेको छ अप्सन सी पोटासियम तत्त्वको कमीले चियामा रातो सिन्दुरे रोग लाग्दछ। प्रश्न नम्बर 12, प्लान्ट क्लिनिक कुन देशबाट सुरु भएको हो? Option A America, option B India, option C Japan, option D Korea। र प्लान्ट क्लिनिक अप्सन ए अमेरिकामा सन् 2002बाट सुरु भएको हो भने नेपालमा चाहिँ प्लान्ट क्लिनिक 2008 सालबाट सुरु भएको हो। प्रश्न नम्बर 13, होचा जात आम्रपाली आँप लगाउने दूरी मिटरमा कति हो? Option A 10 into 10 metre, 10 metre into 10 metre, option B 12 into 12, option C 8 into 8, option D 7 into 7। र होचा जात आम्रपाली आँप लगाउने दूरी मिटरमा 8 मिटर इन्टु 8 मिटर रहेको छ। प्रश्न नम्बर 14, हिलिका कुन चियामा पर्दछ? Option A CTC, option B orthodox, option C दुवै, अप्सन डी कुनै होइन। हिलिका चिया अप्सन ए सिटिसी चियाभित्र पर्दछ। सिटिसी चियाभित्र पर्ने अरू चियाहरू टिभी सिरिज 1 देखि 30 सम्म, हिलिका चिया, मनोहरी चिया, तिनाले चिया र नगरजुरी चिया पर्दछन्। यसै गरी अर्थोडक्स चियामा गुम्ती सेलेक्सन, फुवा छिरिङ, तग्दा चियाहरू पर्दछन्। प्रश्न नम्बर 15, अदुवाको बिउ मात्रा प्रति रोपनी कति हो? अप्सन ए 225 देखि 300 केजी, अप्सन बी 100 देखि 150 KG, option C 1000 KG, option D 500 KG। र यसको सही उत्तर रहेको छ अप्सन ए 225 देखि 300 केजी प्रति रोपनी। यसको उत्पादन भने प्रति रोपनी 1000 देखि 1500 केजी हुन्छ। यसै गरी बेसारको बिउ प्रति रोपनी चाहिँ 1000 देखि 150 केजी हो भने यसको उत्पादन चाहिँ सरदरमा 2000 देखि 2200 केजी आउँछ प्रति रोपनीमा। प्रश्न नम्बर 16, राष्ट्रिय कफी नीति 2060 का कतिवटा उद्देश्यहरू रहेका छन्? अप्सन ए 7वटा, अप्सन बी 6वटा, अप्सन सी 5वटा, अप्सन डी 4वटा। यसको सही उत्तर रहेको छ अप्सन डी 4वटा। राष्ट्रिय कफी नीति 2060 का 4वटा उद्देश्यहरू रहेका छन्। प्रश्न नम्बर 17, एकीकृत शत्रुजीव व्यवस्थापनको मुख्य सिद्धान्त के हो? अप्सन ए स्वस्थ बाली उत्पादन, अप्सन बी खेतबारीको नियमित अवलोकन, अप्सन सी कृषकहरूलाई स्वयंलाई दक्ष बनाउने, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 18, व्यवसायको वित्तीय विश्लेषणमा पार बिन्दु ब्रेक इभन पोइन्ट भनेको के हो? अप्सन ए नाफाको स्थिति, अप्सन बी घाटाको स्थिति, अप्सन सी न घाटा न फाइदाको स्थिति, अप्सन डी माथिका सबै। र ब्रेक इभन पोइन्ट भनेको अप्सन सी न घाटा न फाइदाको स्थिति हो। प्रश्न नम्बर 19, नेपाल सरकारले बाली तथा पशुपन्छीको बीमा शुल्क कति प्रतिशतसम्म बेहोर्ने व्यवस्था छ? अप्सन ए 15%, option be 25%, option C 50%, option D 80%। यसको सही उत्तर रहेको छ अप्सन डी 80%। अलि पहिलेसम्म सरकारले चाहिँ 75% बेहोर्ने र कृषकले चाहिँ 25% बेहोर्ने थियो भने अहिले 80% सम्म बिमा शुल्क बेहोर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 20, तलका मध्ये कुन मकैको जातलाई सूचित लिस्टबाट हटाइएको छ? Option A Arun 2, option be पोसिलो मकै, अप्सन सी रामपुर पहेँलो, अप्सन डी अरुण 4। र यसको सही उत्तर रहेको छ अप्सन सी रामपुर पहेँलो। हालसम्म मकैको 14वटा जातहरू सूचित लिस्टबाट हटाइएको छ, जसमा रामपुर पहेँलो, ककनी पहेँलो, रामपुर 1, मकालु 2, जानकी, हेटौडा कम्पोजिट, बिग बस लगायतका जातहरू पर्दछन्। प्रश्न नम्बर 21, गोलभेडाको अग्लो जात गौरव 555 को बिउ दर प्रति रोपनी कति चाहिन्छ? अप्सन ए 2 देखि 3 ग्राम, अप्सन बी 5 देखि 7 ग्राम, अप्सन सी 7 देखि 10 ग्राम, अप्सन डी 15 ग्राम। र गोलभेडाको अग्लो जात जस्तै गौरव 555 को लागि चाहिँ 5 देखि 7 ग्राम बिउ दर प्रति रोपनी चाहिन्छ भने होचो जातको लागि 5 देखि 10 ग्राम प्रति रोपनी चाहिन्छ। प्रश्न नम्बर 22, टिपिएस आलु मध्य पहाडमा कहिले रोपिन्छ? अप्सन ए फागुन चैत, अप्सन बी भदौ असोज, अप्सन सी पौष माघ, अप्सन डी असोज मङ्सिर। टिपिएस आलु मध्य पहाडमा अप्सन सी पौष माघमा रोपिन्छ। यसै गरी उच्च पहाडमा फागुन अथवा चैतमा रोपिन्छ भने तराई तथा भित्री मधेसमा भने असोज मङ्सिरमा।
कतिवटा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयहरू रहेका छन्? Option A 24, option B 28, option C 31, option D 35। हालसम्म खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयहरू 24वटा रहेका छन्। प्रश्न नम्बर 30, नेपालमा बढी तापक्रममा रोपिने च्याउ कुन हो? अप्सन ए गोब्रे च्याउ, अप्सन बी कन्ने च्याउ, अप्सन सी पराले च्याउ, अप्सन डी सिताके च्याउ। र यसको सही उत्तर रहेको छ अप्सन सी पराले च्याउ। प्रश्न नम्बर 31, बोडो मिश्रण बनाएको कति समयभित्र लगाइसक्नुपर्छ? अप्सन ए 24 घण्टा, अप्सन बी 48 घण्टा, अप्सन सी एक हप्ता, अप्सन डी 10 दिन। बोडो पेस्ट चाहिँ बनाएको अप्सन ए 24 घण्टाभित्र लगाइसक्नु पर्छ। प्रश्न नम्बर 32, दक्षिण एसियामै सोइल डिजिटल म्याप तयार गर्ने पहिलो देश कुन हो? Option A Bharat, option B चीन, option C Pakistan, option D Nepal. र यसको सही उत्तर रहेको छ अप्सन डी नेपाल। प्रश्न नम्बर 33, इन्धन कुन प्रकारको पुँजी हो? अप्सन ए चल, अप्सन बी विशिष्ट, अप्सन सी अचल, अप्सन डी व्यक्तिगत। र इन्धन चाहिँ अप्सन सी अचल प्रकारको पुँजी हो। प्रश्न नम्बर 34, रोग किरा कम गर्नलाई, अप्सन डी बोट बिरुवामा हावा सञ्चार बढाउनलाई। र यसको सही उत्तर रहेको छ अप्सन बी बोट बिरुवाको आकार दिनलाई। प्रश्न नम्बर 40, बोरोन तत्त्वको कमी बिरुवाको कुन भागमा देखिन्छ? अप्सन ए पुरानो पात, अप्सन बी नयाँ पातमा, अप्सन सी सुकेको पातमा, अप्सन डी माथिका सबै। र यसको सही उत्तर रहेको छ नयाँ पातमा। बोरोन तत्त्वको कमी भयो भने नयाँ पातमा देखिन्छ। प्रश्न नम्बर 41, कुन तथ्याङ्क सबैभन्दा बढी प्रभावकारी हुन्छ? Option A primary data, option B secondary data, option C both, option D none of the above. र सबैभन्दा बढी प्रभावकारी तथ्याङ्क भनेको प्राइमेरी डेटा हो, अप्सन ए। प्रश्न नम्बर 42, नेपालले कुन संस्थाको सदस्यता पाएको छ? Option A WTO, option B FAO, option C OIE, option D all of the above. र यसको सही उत्तर रहेको छ option D all of the above. OIE भनेको World Organization for Animal Health हो। प्रश्न नम्बर 43, कृषि गणना कार्यको थालनी कहिलेदेखि भएको हो? Option A Vikram Samvat 2015, option B Vikram Samvat 2018, option C Vikram Samvat B 2020, option D Vikram Samvat 2022। यसको सही उत्तर रहेको छ अप्सन बी 2018। C foothills, option D none. र यसको सही उत्तर रहेको छ अप्सन बी तराई। प्रश्न number 49, Aphelinus mali is used for control of option A white fly, option B fruit fly, option C woolly aphid, option D mites. र यसको सही उत्तर रहेको छ अप्सन सी वुली एफिड। प्रश्न number 50, Mandarin orange can be stored for 10 to 12 weeks period at option A 40 to 50% relative humidity and 4 to 5 degree Celsius temperature. Option B 50 to 60% relative humidity and 5 to 6 degree Celsius temperature. Option C 60 to 70% relative humidity and 6 to 7 degree Celsius temperature. Option D 85 to 90% relative humidity and 6 to 8 degree Celsius temperature. Mandarin orange अर्थात् सुन्तलालाई चाहिँ हामीले 10 देखि 12 हप्तासम्म स्टोर गर्नुको लागि, भण्डारण गर्नुको लागि option D 85 to 90% relative humidity हुनुपर्छ र 6 देखि 8 डिग्री सेल्सियस टेम्परेचर हुनुपर्छ। आजको भिडियो यति नै। हामी फेरि अर्को भिडियो लिएर आउनेछौँ। भिडियो हेर्दै गर्नुहोला। कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। भिडियो लाइक गर्न नबिर्सिनुहोला। धन्यवाद।